नमस्कार तपाईहरु सबैजनालाई। म जीबी सरको तर्फबाट पुनः एसी सर्किटको दोस्रो भिडियो लिएर उपस्थित भइसकेको छु र भिडियो पढ्दै जानुहोला। निरन्तर अरू अरू भिडियोहरू पनि सम्भव भएसम्म छिटोभन्दा छिटो उपलब्ध गराइदिँदै जानेछु। र आज हामी डिले नगरिकन आजको कन्टेन्टतिर जाउँ। देखिसक्नुभयो एसी सर्किटको भिडियो 2 हो है। हामी सेकेन्ड भिडियोमा छौँ। हिजो हामीले आरएल गरेका थियौँ, आरसी गरेका थियौँ। आज हामी तिनैवटाको सेरिज कम्बिनेसन, हेर्नुहोस् त, एलसिआरको सेरिज कम्बिनेसन डिटेलमा डिल गर्नेछौँ यो भिडियोमा। र सँगसँगै त्यो सेरिज एलसिआर सर्किटकै कन्सिक्वेन्सेस हो रिजोनेन्स कन्डिसन। त्यो रिजोनेन्सलाई पनि हामी यही भिडियोमै डिल गर्छौँ र रिजोनेटिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्छौँ। र त्यो रिजोनेन्स हुँदाको जुन कर्भको सार्पनेस छ, फ्रिक्वेन्सी करेन्ट म्याक्सिमम हुँदाको करेन्ट फ्रिक्वेन्सी ग्राफको सार्पनेस जसलाई पिक भन्छ, त्यो पिकको मेजरमेन्टलाई क्वालिटी फ्याक्टर भन्छ, त्यो पनि हामी यसै भिडियोमा डिल गर्छौँ। र यो तिनवटा सेगमेन्ट चाहिँ आजको भिडियोको रोड म्याप हो है। ल अब भिडियो ध्यान दिएर पढ्नुहोला, सुन्दै जानुहोला। म इन डिटेल अगाडि बढेँ र यहाँ मैले मेरो कन्ट्याक्ट नम्बर राखिदिएको छु। तपाईहरुलाई थप फिजिक्सको सुझाव, सल्लाह, परामर्श आवश्यक हो भने सम्पर्क गर्न सक्नुहुनेछ। र यति भन्दै भिडियो मनपर्छ भने अन्तसम्म हेरिदिनु होला। महत्त्वपूर्ण हुनेवाला छ यो एनइबी बोर्डको लागि, ज्यादै नै महत्त्वपूर्ण छ। र म भिडियो सुरु गर्न गएँ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, जबकि सबै साथीहरूले पढ्न पाउन्। ल यति भन्दै अब म सिधै सेरिज एलसिआर सर्किटमा इन्ट्री गरेँ। सेरिज भेरी भेरी इम्पोर्टेन्ट छ एलसिआर सर्किट है। तिनवटा एसी कम्पोनेन्टहरू छ। एलसिआर भने हिजोको भिडियोमा, अघिल्लो भिडियोबाट पनि केही सिक्नु होला। एलसिआर भनेको एल भने इन्डक्टर कोइलको इन्डक्टेन्स, सी भने क्यापासिटरको क्यापासिटेन्स, आर भने रेजिस्टरको resistance. They are AC component. तिनीहरूलाई सेरिजमा राखेर अल्टरनेटिङ करेन्ट पठाइदिनुहोस् है त। स्टेप के रे? पहिलो स्टेप तिनीहरूलाई यो तिनटालाई जुन पोजिसनमा राख्दा पनि हुन्छ। जुन पोजिसन भनेको पहिला आर नै राख्न पर्छ भन्ने छैन। मैले चाहिँ यसरी राखिदिएँ, एल यो आर भयो रेजिस्टेन्स, यो इन्डक्टर कोइल, अब पछि मैले क्यापासिटर राखिदिएँ है। जुन पोजिसनमा राख्दा पनि हुन्छ। जब यसरी सेरिजमा कनेक्ट गर्नुहुन्छ त्यस पछाडि सोझै ल्याएर केमा जोडिदिनुहोस्? एसी सोर्समा जोडिदिनुहोस्। योभन्दा थप चाहिँदैन। ल फिगर अघिल्लो भिडियोबाट केही सिक्नु होला है। अघिल्लो भिडियोमा इन डेप्थ एक्सप्लेन गरिदिएको छु। यसको इएमएफ ई भयो, करेन्टको डिरेक्सन नबनाउनुहोस्। जब यो तिनवटा कम्बिनेसनलाई सेरिजमा जोड्नुहुन्छ त्यसपछि यसमा भोल्टेज ड्रप हुन्छ, रेजिस्टरको भोल्टेज भिआर, त्यस्तै यो इन्डक्टर हो, इन्डक्टरको भोल्टेज भिएल, त्यस्तै हेर्दै जानु है, त्यस्तै यो क्यापासिटरको भोल्टेज भिसी। ल यति सर्किट बनाउनु भयो भने पहिलो स्टेप कम्बिनेसन सकियो। अब हामी दोस्रो स्टेपमा एक लाइन इन्फर्मेसन लेख्छौँ है। इन्फर्मेसन कसरी लेख्छौँ? एकै लाइन लेख्ने, धेरै पुराण नलेख्ने है, पुराणको अर्थ हुँदैन। ल्याङ्ग्वेज कट बनाएर थोरै लेख्नु होला। Here R L R, R भने रेजिस्टर हो है, रेजिस्टर कोइलको रेजिस्टेन्स हो। Here R L and C, यसैलाई हामी एलसिआर भन्छौँ। जता जता लेख्दा नि हुन्छ है। आरएलसी यसलाई के भन्छौँ रे हामी? एलसिआर भने यही हो। Are connected in series, are connected in series. हेर्नुहोस् है, नोट बनाइदिन्छु मैले, पढ्नु होला। Connected in series and the combination is connected to AC source, and the combination is connected to AC source. केही पनि लेख्नु पर्दैन थप। एन्ड the combination, तिनीहरूको कम्बिनेसनलाई एसी सोर्समा जोडिदिनुहोस् है। Combination is connected to AC source, connected to AC source, यति लेख्नु ल। अब त्यसपछि हामीलाई थाहा छ हिजोको सेकेन्ड स्टेप है, हिजो पनि गरेका छौँ, अघिल्लो भिडियो पनि फलो गर्नु होला। We know भिआर भनेको के हुन्छ?
VR equal to IR। यो कता हुन्छ? अलोङ करेन्ट, होइन त, करेन्टको डिरेक्सनमा। त्यस्तै भिएल भनेको के हुन्छ? आइएक्सएल। यो कता हुन्छ अरे? लिड्स करेन्ट, लिड्स इन्डक्टर कोइलमा करेन्ट बाई पाई बाई 2। त्यस्तै गरेर भिसी भनेको के हो? आइएक्ससी हो। यसले के गर्छ? पछाडि पर्छ नि त यो त, lags current by pi by 2। योभन्दा थप केही पनि चाहिँदैन हेर्नुहोस् है। अब यो तिनवटा लिडिङ र ल्यागिङलाई हामी फेज डायग्राममा ड्र गरौँ। हेर्नुहोस्, हेर्दै जानु होला है डिटेलमा। केले लिड गरे? इन्डक्टर कोइलको भोल्टेजलाई। यसलाई हामी मजाले फेज डायग्राममा दोस्रोमा, यो पहिलो सिक्वेन्समा इन्फर्मेसन, दोस्रो पोइन्टमा केलाई पढ्नु होला? फेज डायग्राम है। डिस्कस the phase relationship नै भन्छ। फेज डायग्राम भने मैले पोइन्ट बनाएको छु है, पोइन्ट पोइन्ट डिल गर्दै जाने। फेज डायग्राम मात्रै ड्र गर भन्यो भने माथिको पनि आवश्यक भएन। ल हेर्नुहोस्, अब यतापट्टि हामीसँग के छ? यो भिआर भने पनि यही हो, रेजिस्टरको भोल्टेज, करेन्ट भने पनि त्यही हो। किन? यो फर्स्ट पोइन्ट त्यही हो। हेर्नुहोस् है, अर्को कलर हाल्छु म। यो फर्स्ट पोइन्ट त्यही हो, सँगसँगै छ। दोस्रो पोइन्ट हेर्नुहोस् त, भिएलले लिड गर्छ। भिएलले लिड गर्छ भने माथि गयो, अर्को कलर हेर्नुहोस् है, माथि गयो। यो के रहेछ? भिएल रहेछ, ध्यान दिनु होला है। त्यस्तै भिसी भनेको हेर्नुहोस् त, ल्याग गर्छ पाई बाई टूले। त्यसको मिनिङ हो भिसी कता गयो? पछाडि छ है त, पछाडि छ, यहाँ छ, ध्यान दिनु होला है, पछाडि छ, यो हो भिसी। अब हामीसँग तिनवटा भोल्टेज छ, एउटा भिआर आइआर छ, त्यसको भ्यालु भिएल आइएक्सएल छ, भिसी आइएक्सी छ। यो तिनवटाको रिजल्ट्यान्ट निकाल्नको लागि यो भिएल र भिसी, यो भिएल हो है, उस्तै देखिरहेछ, नझुक्किनु होला है। यो भिएल र भिसी अपोजिट छ, त्यो दुईवटाको रिजल्टेन्ट यी एरो बनाए, यो ठुलो हो भने भिएल माइनस भिसी भयो है, नझुक्किनु है, भिएल माइनस भिसी। यो पोइन्टलाई मैले ओ भने। अब भिएल माइनस भिसी र उयो भिआरको रिजल्टेन्ट खोज्नु पर्यो। त्यो कता जान्छ त? यता जाने रहेछ ए, बुझ्नुभयो है? मैले बनाएको हेर यहाँ ध्यान दिनु होला, यो त भिआर भइहाल्यो। हेर यो लाइन भनेको यो लाइन हो, त्यो लाइन भनेको भिएल माइनस भिसी हो। त्यो भनेको के हो? भिएल र भिसी अपोजिट छ, त्यस कारणले भिएल माइनस भिसी चाहिँ रिजल्टेन्ट भयो। यो चाहिँ भयो यो भिएल माइनस भिसी र भिआरको रिजल्टेन्ट इएमएफ ई। यसलाई ओ भनेको छु मैले, यसलाई ए भन्छु हिजो जस्तै। यो पोइन्टलाई मैले बी भने र यो पोइन्टलाई मैले सी भने। फेज डायग्राम यति हो है। अब फेज डायग्रामबाट हामीले के कन्क्लुड बुझिहाल्नु भयो होला। अब फेज डायग्रामबाट कन्क्लुड के गर्ने त? यो रिजल्टेन्ट इएमएफ पहिला भिएल माइनस भिसीको कुरा गरिदिनुहोस्, थोरै थोरै के गरिदिनुहोस्, अलि माथि झारे है। भिएल माइनस भिसीको कुरा गरिदिनुहोस्। The resultant of VL and VC is VL minus VC along कता? अलोङ डिरेक्सन हेर्नुहोस् त, माथि छ, यता छ। ए यो भनेको के रहेछ? भिएल माइनस भिसी रहेछ। यता अलरेडी हामीसँग के छ? भिआर त छँदैछ। अब यो दुइटाको रिजल्टेन्ट is obtained, त्यो भनेको यो भयो, यो रिजल्टेन्ट इएमएफ भयो। यी डिक तानिदिनुहोस्, कति अगाडि छ त? फाइ एङ्गलले अगाडि छ। त्यस कारणले यो फेज डायग्राम बहुतै इम्पोर्टेन्ट छ क्या, फेजबाटै एक्सप्लेन गर्ने हो। The resultant of all voltage, resultant of all voltage त्यो भनेको के हो? इएमएफ ई हो। Is obtained by using vector rule, obtained by using vector rule। ल हिजो जस्तै भेक्टर रुल, लु भेक्टर रुल हालिदिनुहोस्। त्यो भनेको के हो त? हामीले नाम कसरी राखेका छौँ हेर्नु त, यहाँ हेर्नु है, यसलाई ओ राखेका छौँ, यो माथिको फिगरलाई, यसलाई मैले ए राखेको छु, यसलाई मैले सी, यो पोइन्टलाई मैले बी राखेको छ है त। अब त्यो रिजल्टेन्ट इएमएफ अगाडि छ है, त्यसलाई पनि अहिले पोइन्ट बनाएर बनाउँला। ल पहिला त्यो रिजल्टेन्ट इएमएफ झिक्नुहोस् त, भेक्टर रुल हालेर हेर्नुहोस् त, OC square vector rule, that is OC square is equal to OA square plus AC square होइन त। यो hypotenuse square is equal to base square perpendicular square, simple step छ। त्यो भनेको E square is equal to OA square भनेको भिआरको होल स्क्वायर प्लस एसी भनेको भिएल माइनस भिसीको होल स्क्वायर। ल भ्यालु हालिदिनु माथिबाट। भिआर भनेको के थियो? भिआर भनेको आइआर थियो। भिएल भनेको के थियो? आइएक्सएल थियो। भिसी भनेको के थियो? आइएक्ससी थियो। यो डेटा यहाँ ल्याएर हालिदिनुहोस्। ल यो डेटालाई, यो इक्वेसन्सहरूलाई यहाँ सब्सटिट्युट गरिदिनु भयो भने के पाउनुभयो? ई स्क्वायर is equal to यो भनेको आइआरको होल स्क्वायर प्लस भिएल भनेको के? आइएक्सएलको होल स्क्वायर प्लस यो भनेको आइएक्ससीको होल स्क्वायर। लो अब डेटा मिलाइदिनुहोस् त, रुट पनि लिइदिनुहोस् अथवा फर्स्ट स्टेपमा I I I common तानिदिनुहोस्। त्यो भनेको E square is equal to I square common के पाउनुभयो त? R square plus XL minus एक्सीको whole, XL यहाँ प्लस भएछ, यसलाई करेक्सन गर्नुहोस्, यो प्लस भएछ, माइनस एक्सीको माइनस हो नि त, यो भिएल माइनस भिसी। अब पख्नु ल, यसलाई भिएल भनेको अझै यसो अझै एरर भइरहेछ, हेर्नु होला है, करेक्सन गर्नु होला, यस्तो हो, आइएक्सएल माइनस आइएक्सीको होल स्क्वायर है, इन्डिभिजुअलको स्क्वायर हालियो क्या। आइएक्सएल भने भिएल हो, आइएक्सी भनेको भिसी हो, त्यसको स्क्वायर I square common तानिदिएको छु, यहाँ R square plus XL minus एक्सीको whole square है त। यस्तो पाउनुभयो। रुट लिइदिनुहोस्, E is equal to I root over R square plus R square plus XL minus एक्सीको whole square. हिजो जस्तै आइआरको ठाउँमा यो आयो, आइआरको ठाउँमा के आइदिइराखेको छ हेर्नुहोस् त, E is equal to IZ हुन, आइआर हुनुपर्ने हो नि त। ई is equal to तपाईँ के पाउनुभयो? आइजेड पाउनुभयो, वेयर जेड भनेको टोटल रेजिस्टेन्स रहेछ र त्यसको भ्यालु रहेछ R square plus XL minus एक्सीको whole square. यसको नाम के हो? इम्पिडेन्स है त। ल यति गर्नुभयो भने रिजल्टेन्ट इएमएफ पाइहाल्नुभयो। अब रिजल्टेन्ट इएमएफ पछि हामीले के गरे अरे? मसिनो question, MCQ question, numerical question, logical question, reasoning question, analytical question, सुन्नु होला है ध्यान दिएर, त्यो सबैलाई डिल गर्ने केले रे? फलोइङ नोट्सले। फलोइङ नोट्सले डिल गर्ने है। फलोइङ नोट्स हेर्नुहोस् है, नोट बनाउने। ल के को लागि? मसिनो टुक्रा क्वेसनहरू, रिजनिङ क्वेसनहरू, एनालाइटिकल क्वेसनहरू है, त्यस्तो क्वेसन्सहरू डिल गर्ने यसबाट है। पहिलो पोइन्टमा तपाईँ सोझै जानुहोस्, the resultant EMF कति हो त? रिजल्टेन्ट इएमएफ हामीले भर्खर झिकेका छौँ, E is equal to IZ. दोस्रो पोइन्टमा जानुहोस्, त्यो कम्बिनेसनमा फ्लो भएको करेन्ट कति हो त? The current in the combination, current flows in the combination, flows in the combination. ल कम्बिनेसनमा फ्लो भएको करेन्ट के हो? त्यही माथिबाट झिक्ने हो नि त। त्यो भनेको I is equal to E by Z गर्ने हो। सरी, मलाई अलि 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 अस्वस्थ चिसो लागिरहेको छ, तैपनि तपाईँहरूको एक्जाम आइसक्यो, त्यही भएर भिडियो बनाइदिइराखेको छु। थ्रीमा अब यो I is equal to E by जेडलाई अझै अलिकति खेलिदिनु न, यसलाई खेलिदिने त हो। E by what is Z, यहाँ हेर्नुहोस् त, R square plus XL minus एक्सीको whole स्क्वायरको root है। लेख्दा लेख्दै पनि, हेर्दा हेर्दै पनि भिडियो कन्ठ हुन्छ। 3 नम्बरमा टाइटल नै लेखिदिनुहोस्, इम्पिडेन्स है।
टाइटल नै के अरे? इम्पिडेन्स। के भने अरे? त्यो कम्बिनेसनले एसीको लागि टोटल कम्बिनेसनले है, टोटल कम्बिनेसनले एसीको लागि जति रेजिस्टेन्स अफर्ड गर्छ त्यसैलाई हामी इम्पिडेन्स भन्ने हो। एक लाइन लेख्नुहोस्, the total resistance of the combination, total resistance of the combination, resistance offered by the combination, offered by the combination for AC, by the combination for AC, combination for AC। यो भनेको के रे? That is Z is equal to, यो अगाडिको यो चाहिँ हटाइदिनु ल, that is Z is equal to के थियो रे? जेड is equal to यहीँबाट हाले हुन्छ, ई बाई I लेखे पनि हुन्छ। यो भ्यालु न्युमेरिकलको लागि चाहिन्छ, R square plus XL minus एक्सीको whole square है। रिकल सेक्सनमा सुन्नु है, रिकल सेक्सनमा रिकल लेखेँ। रिकल किन भनेको? यो एक्सएल एक्सी मैले लेखिसकेको छु र मेरो एजम्सन के हो, अगाडि थ्योरी बुझ्नु भएको छ भन्ने हो, अगाडिको थ्योरीबाट आइराखेको कारणले रिकल गरेँ है। एक्सएल भनेको omega L equal to 2 pi FL, its name is inductive reactance, inductive reactance. XC भनेको सरी है, XC is equal to 1 by omega C is equal to 1 by 2 pi FC, which is called capacitive reactance। ल नोट थ्रीमा यो भए। नोट फोरमा फेजबाट तपाईँले अर्को कुरो देखिरहनु भएको छ, हेर्नुहोस् त, फेरि साइडमा हेर्नुहोस्, यता भिआर थियो, यता माथि के थियो? भिएल माइनस भिसी थियो, भिएल माइनस भिसी थियो, यतापट्टि रिजल्टेन्ट थियो होइन त। यो फाइ एङ्गल हेर्नु त, यो करेन्ट भन्दा यो रिजल्टेन्ट इएमएफ फाइले अगाडि छ है, त्यो कुरो देख्नु होला। The resultant EMF अगाडि छ होइन त, अगाडिलाई के गर्ने अरे? लिड्स है। The resultant EMF leads, the resultant EMF leads I by phase angle phi है, phase angle phi which is given by, ल गिभन गरिदिनुहोस्, गिभन बाई कसरी झिक्ने रे? Tan phi is equal to, हेर्नुहोस् त, tan phi is equal to P by B is equal to योलाई perpendicular भयो, यो बेस भयो, यो भनेको BL minus BC, BL minus BC by BR। अघि बढाइदिनुहोस्, बिएल भनेको IXL minus I times XC upon IR, I र I common लिएर काटिदिनुहोस्, XL minus XC by R। Therefore phi is equal to कति पाउनुभयो त? Tan inverse XL minus XC by R। ल यो पोइन्ट फोरमा यो भयो। पोइन्ट फाइभमा हामीले के गरेको? पावर फ्याक्टर है, यो त भयो फेज एङ्गल। पोइन्ट फाइभमा पावर फ्याक्टर भनेको के थियो अरे? कसाइन एङ्गल थियो नि त, पावर फ्याक्टर है। यसलाई के भनेर डिफाइन गरे अरे? त्यही फेज एङ्गलको कसाइन एङ्गल हो, cosine of the phase angle भने हो नि त, कसाइन अफ फेज एङ्गल है। फेज एङ्गलको कसाइन भनेको कस फाइ। फेरि फिगर दिमागमा ल्याउनुहोस् ल, कस फाइ भनेको त बी बाई एच हो, बेस भनेको भिआर हो, एच भनेको ई हो, भिआर भनेको आइआर हो, ई भनेको आइजेड हो, काटिदिनुहोस्, this is equal to R by Z है। अब तपाईँलाई पोइन्ट सिक्समा इएमएफ अगाडि छ होइन त, वेभ डायग्राम हेर्नुहोस्, वेभ डायग्राम कुन अगाडि छ अरे? इएमएफ अगाडि छ है। यसलाई पनि ड्र गरिदिनु होला, सर्लक्क अगाडि ड्र पारिदिनुहोस् एउटा। ल यो यो एउटा भयो। अगाडि भएकोलाई पिकबाटै बनाउनु पर्छ भन्ने छैन, अगाडि पिकमा बनाउने हो। यी ल हेर्नुहोस्, यी जता बनाइदिए नि हुन्छ। अगाडि हिजोदेखि म भन्दैछु, अघिल्लो भिडियोदेखि नै सुन्नुभयो भने बुझ्नुहुन्छ, अगाडि पिकमा पुगेको के हो? लिड गरेको हो। अगाडि कुनमा पिक पुगे? ई पुगे। E naught sine omega t plus phi गरिदिनु होला। पछाडि पिकमा पुगेको त यो हो नि त, कति पछाडि पुग्यो भने त यहाँ पनि देखिन्छ हेर्नुहोस् त, यी यहाँ पनि देखिन्छ हेर्नुहोस् त, पछाडि पछाडि छ सो डटेड लाइन अगाडि अगाडि पिकमा पुगेको चाहिँ अगाडि चाहिँ यता त टाइम एक्सिस हो नि त, त्यस कारणले पछाडि पुग्नेवाला चाहिँ के रहेछ? करेन्ट रहेछ। I equal to I naught sine omega t। ल पोइन्ट 7मा हिजो 6सम्म थियो, आज एउटा थपियो है, ध्यान दिनु ल। अहिले हाम्रो एजम्सन के हो भने सुन्नु होला है, हाम्रो एजम्सन के हो भने यस्तो हो नि त है, यो भिआर हो, यो भिएल हो, यो भिसी हो। अब यदि भी सुन्नु है, भिसी हो, यदि भिएल ग्रेटर देन भिसी हो भने माथिको सबै हुन्छ। माथिको सबै गरेको हामीले के हो? भिएल ग्रेटर देन भिसी हो भने। अब यदि इफ सुन्नु होला है, if VL is equal to VC हो भने सिबी भयो, करेक्सन गर्नु होला, भिएल is equal to भिसी हो भने त्यो भनेको के हो? IXL is equal to IXC, equal and opposite, so they are cancelled है। यो के भयो? इक्वल एन्ड अपोजिट भयो। त्यो बेला सर्किटमा के हुन्छ? सर्किट क्यारी वानली, हुन त तिनटै छ, अथवा सर्किट क्यारी भन्दा पनि अफर वानली रेजिस्टेन्स है, सर्किट अफर वानली एक्ट भनौँ न ल, अफर पनि अलि राम्रो वर्ड आएन, act as circuit act only the resistance। मैले के भने अरे, यदि भिएल र ग्रेटर देन भिसी हो भने माथि गरेको सबै, यदि भिएल र भिसी हो भने यो र यो क्यान्सल भयो, सर्किटमा रेजिस्टर मात्रै छ। यदि 8 नम्बरमा है, यदि भिसी चाहिँ ग्रेटर देन भिएल हो भने रिजल्टेन्ट इएमएफ यता पर्छ है, ध्यान दिनु होला, रिजल्टेन्ट इएमएफ यता पर्छ। यो मसिनो क्वेसनलाई प्रिपेयर गर्नु होला है, थ्योरीलाई चाहिँ आउँदैन यो, त्यस कारणले यो इएमएफ भयो भनेपछि के बुझ्नुभयो त? अघि त अगाडि थियो नि त, अहिले भिसी ग्रेटर देन भिएल हो भने इएमएफ ल्याक्स हुँदो रहेछ, lags by I, lags current, अलि मिलाउँला language, lags by phase angle, current भन्दा है फेज एङ्गल, एङ्गल फाइ। ल यति बुझ्नुभयो भने तपाईँहरूलाई टुक्रा टुक्रा 8वटा बनाइदिएको छु, सुन्नुहोस् है, अहिले नयाँ मोडेल नै यही हो, एनइबीको टुक्रा टुक्रा सोध्ने हो, त्यस कारणले यो 8वटा कम्प्लिट गर्नुभयो भने मलाई लाग्छ सेरिज एलसिआर सर्किटको योभन्दा बाहिर क्वेसन 9 नम्बरको एउटा अहिले मैले सम्झेँ, यो खास एमसिक्यूतिर राखिदिन्छ। एडमिटेन्स भने के हो? पोइन्ट 9मा एडमिटेन्स है, एडमिटेन्स भनेको रेसिप्रोकल अफ इम्पिडेन्स हो है, वाइले डिनोट गर्छ, which is called reciprocal of Z हो है। एमसिक्यूतिर प्रिपेयर गर्नुहोस्। ल यति भन्दै म तपाईँहरूलाई यो सेरिज एलसिआर सर्किटको कन्सेप्टलाई यहीँ क्लोज गर्छु र मलाई लाग्छ this is enough है, फर एनइबी पर्सपेक्टिभबाट यो इनफ हुन्छ। र यो केसलाई सुन्नुहोस् है, कुन केसलाई? हे यो केसलाई, यो केस टूलाई, यो 7 पोइन्टलाई हामी अगाडि बढाउँछौँ, यो 7 पोइन्टलाई। त्यो भनेको सर्किटमा हेर्नुहोस् है, यो एकदम यही हो रिजोनेन्स भनेको, मैले भन्दैछु इलेक्ट्रिकल रेजोनेन्स भनेर टाइटल लेख्छु। पहिला त्यो सेरिज एलसिआर सर्किटमा इलेक्ट्रिकल रेजोनेन्स भनेको के हो? इलेक्ट्रिकल रेजोनेन्स है, तिनवटै कम्पोनेन्टहरू त छ, एलसिआर कम्पोनेन्टहरू तिनटै छ, तर भिएल is equal to भिसी छ भने if VL is equal to VC हो भने, सुन्नु होला है, VL is equal to VC हो भने यो भनेको के अरे IXL is equal to IXC पनि त हो नि त। Then we have, हेर्नु है डेफिनेसन कस्तो बनाइदिन्छु, we have Z is equal to के रहेछ त, जे फर्मुला के थियो R square plus XL minus एक्सीको whole square थियो नि त। ल हेर्नुहोस् है, VL is equal to VC हो भने यो टर्म र यो टर्म त काट्यो, जेड मात्रै भयो। भनेपछि पछाडि जोडेको टर्म छैन भने यसले के दिन्छ त, रेजिस्ट्यान्स नै मिनिमम दियो, रेजिस्ट्यान्स घटाइदियो। देयरफोर यसलाई तल्लो लाइनमा लेखौँ, therefore circuit behaves only the resistive circuit है। त्यसको मतलब तिनटै छ, तर यो पोइन्ट ख्याल गर्नु होला है। Therefore the circuit behaves only the pure resistive circuit है। सर्किट बिहेभ्स ओन्ली the, अलि ल्याङ्ग्वेज मिलेन र मिलाउँदैछु, circuit behaves only pure resistive circuit है त, प्योर रेजिस्टिभ सर्किट। अरू दुईटा छ तर इफेक्ट ब्यालेन्स भएको छ। त्यसो हो भने पोइन्ट टूमा जेड के हुँदो रहेछ, हेन्स जेड is minimum. यसलाई पनि यही पोइन्टमै राखौँ, यो पोइन्टलाई पनि। Therefore Z is minimum, hence Z के हुँदो रहेछ, जेड is minimum. Minimum कसरी बुझ्नुभयो, उयो पछाडिको टर्म भेनिस भयो। र दोस्रो पोइन्टमा if the impedance is minimum, if the impedance is minimum, यो इम्पिडेन्स जेड मिनिमम हुन्छ भने then current is maximum, current is maximum. तपाईँले साउन्डमा म्याक्सिमम साउन्ड सुनेकोलाई रेजोनेन्स भन्नुभएको थियो नि त, त्यस्तै यहाँनिर पनि म्याक्सिमम करेन्ट फ्लो भएको कन्डिसनलाई इलेक्ट्रिकल रेजोनेन्स भन्यो। हेन्स, अब डिफाइन बल्ल बुझ्नुभयो, hence the condition of series LCR circuit, series LCR circuit, सबै मसिनो क्वेसनलाई ब्याकग्राउन्ड बनाइदिएको छु मैले। Circuit, the condition of series LCR circuit in which Z is minimum, Z भने इम्पिडेन्स है, minimum and current is maximum is called, and current is maximum कुन बेला हुन्छ माथि एक्सप्लेन गरिदिइसकेको छु। Maximum is called resonance condition है, रिजोनेन्स कन्डिसन हो। यही कन्डिसनको फ्रिक्वेन्सीलाई हामी the frequency is called resonating frequency, frequency is called resonance or resonating frequency, जे भन्दा नि हुन्छ ल, resonance or resonating frequency, resonating frequency. एउटा ग्राफ पनि हेरौँ न त करेन्ट भर्सेस फ्रिक्वेन्सीको अर्को पोइन्टमा। ल, एउटा ग्राफलाई तपाईँ यसरी प्लट गर्नुभयो भने रिजोनेन्स नहुँदा यस्तो अलि पिक, अलि म्याक्सिमम पिक, यो बेला यता करेन्ट प्लट गर्नुभएको है। करेन्ट के हुन्छ भने मैले म्याक्सिमम हुन्छ भने त्यो म्याक्सिमम करेन्ट भनेको I0 हो। ल, पिक भ्यालु I0 हो। यो बेलाको फ्रिक्वेन्सी, यही करेन्ट म्याक्सिमम भएको बेलाको फ्रिक्वेन्सीलाई रिजोनेटिङ फ्रिक्वेन्सी, सरी चिसोले समातिरहेछ। ल, F0 भन्यौँ है, रिजोनेटिङ फ्रिक्वेन्सी भन्यौँ। यसलाई चाहिँ अब अझै थप बुझ्नुभयो तपाईँले, F0 in the graph is called, F0 in the graph is called resonance frequency, resonance frequency. यसको इक्वेसन कसरी झिक्ने त अर्को पोइन्टमा। ल, इक्वेसन अफ F0 दुई लाइनमै सिद्ध्याइदिइहाल्छु म, हेर्नुहोस् है। तपाईँहरूलाई डेरिभेसन बहुत इम्पोर्टेन्ट छ, क्वेसन ब्याङ्कमा हेर्नु फ्रिक्वेन्टली देख्नुहुन्छ, बोर्डमा धेरै सोध्ने क्वेसन पनि हो है। ल, कन्डिसन अफ F zero. अर्को कलर हाल्न लागेको। ल, इक्वेसन अफ अथवा एक्सप्रेसन भनौँ न, expression of F zero, expression के को? रिजोनेन्स फ्रिक्वेन्सीको एक्सप्रेसन, एक्सप्रेसन अफ F0। कुन बेला रिजोनेन्स हुने रे? फर रिजोनेन्स, हेर्नुहोस् त, केही पनि चाहिँदैन। फर रिजोनेन्स के बराबर हुने रे? XL equal to XC। XL भनेको के हो? एक्सएल भनेको के हो रे? Omega L। ल, भ्यालु हालिदिनु। ओमेगा एल, एक्सएल भनेको omega L is equal to XC भनेको one by omega C। This gives omega square is equal to one by LC। This gives omega भनेको टु पाई एफ भइहाल्यो, सिद्धिसकेको छ फ्रिक्वेन्सी। ओमेगा भनेको टु पाई एफ जिरोको whole square is equal to one by LC। F zero square हेर्नुहोस् त कति भयो? F zero square is equal to one by two पाईको whole square one by LC। ल, रुट लिइदिनुहोस्, सिद्धिसक्यो काम। रुट लिइदिनुहोस्। F zero is equal to one by two pi under root one by यो वान हो है, one by LC। This is called resonance frequency। ल, this is the expression of resonance frequency। This is the expression of F zero। ध्यान दिनुहोस् है। अब मसँग यो एक्सप्रेसन रिजोनेन्स फ्रिक्वेन्सी धेरै इम्पोर्टेन्ट छ। ल, केमा डिपेन्ड हुँदो रहेछ? दुईवटा कुरो है। F zero depends on F zero, resonance frequency depends on, हेर्नुहोस् त, डिपेन्ड्स अपन एउटा हुँदो रहेछ। हेर्नु न, इक्वेसन हेर्नु नि त, इन्डक्टिभ रियाक्टेन्स, के अरे यो इन्डक्टेन्स एन्ड इन्डक्टेन्स एल, एउटामै लेखिदिन्छु, तपाईँहरूलाई अलिक सजिलो होला। इन्डक्टेन्स एल, इन्डक्टेन्स एल, एल अनि क्यापासिटेन्स सी है, क्यापासिटेन्स सी। लो, अब हामीसँग लास्ट कन्टेन्ट छ, यो भिडियोको अन्तिम कन्टेन्ट हो। थ्योरीलाई धेरै महत्त्वपूर्ण छैन ल, तर न्युमेरिकललाई, एमसिक्यूलाई एकदम सोध्छ। क्वालिटी फ्याक्टर है, एकै लाइनमा भइहाल्छ यो पनि। क्वालिटी फ्याक्टर जसलाई हामी के भन्छौँ? वर्डमै लेखौँ, टाइटलमा चाहिँ, टाइटलमा वर्डमै लेखौँ, पछि क्यू लेखौँला है। Quality factor, quality factor. ल, यो भनेको के हो भने रिजोनेन्सको कन्डिसनमा voltage across the inductor or capacitor to the ratio हो क्या। म यहाँ लेखिदिन्छु, हेर्नुहोस् ल। यो क्यू फ्याक्टर भनेको डिफाइन गर्नु होला। त्यो क्यू फ्याक्टर भनेको मैले के भने? Voltage across inductor or capacitor, voltage across L or C। यहाँ रेसियो अफ भनौँ न, अलि सजिलो होला तपाईँहरूलाई पढ्नलाई। रेसियो अफ भोल्टेज है, डिफाइन गर्दैछु ल। Voltage across L or C to voltage across R at resonance। एउटा पोइन्ट यो पढ्नुपर्छ तपाईँले, रिजोनेन्स कन्डिसन, यो डेफिनेसन भयो। त्यो भनेको के? That is equation दिनुहोस्, Q factor is equal to VL or VC upon VR भने मैले एउटा कुनै लिनुहोस् ल। किन यसो गरेँ हेर्नुहोस् है। XL equal to XC हो भने दुवैतिर आईले मल्टिप्लाई गर्नुहोस् त। आई, यहाँ पनि आई, यो भनेको भिएल, यो इक्वल टु भिसी, जुन लेखे नि हुन्छ क्या। त्यही भएर भिएल अर भिसी लेखेको थियो। अब एउटा मात्रै लेखेर हेरौँ। भिएल भनेको आइएक्सएल, भिसी भिआर भनेको आइआर। काटिदिनुहोस् ल। त्यसो भने के पाउनुभयो त? एक्सएल भनेको ओमेगा एल बाई are, होइन त? अब एट रिजोनेन्स के पाउनु भएको थियो? एट रिजोनेन्स अघि जस्तै रिजोनेन्स ओमेगा भने के पाउनु भएको थियो? वान बाई एलसीको रुट। अब यो कहाँबाट आयो भन्नुहुन्छ, साइडमा हेर्नुहोस्, गरिसकेको छ। ओ एक्सएल, यही एक्सएल इक्वल टु एक्सीबाट हेर्नु है ल।
त्यो भनेको omega L equal to 1 by omega C, omega यता लिएर आउनुहोस्, omega square equal to 1 by LC, यही लेखे हो मैले यहाँ। यो भ्यालु लगेर यहाँ हालिदिनुहोस्, क्यू फ्याक्टर निस्किहाल्छ। Q factor equal to, therefore Q factor equal to ओमेगाको ठाउँमा यही हालिदिनुहोस्, 1 बाई एलसीको रुट टाइम्स के छ, एल बाई are छ। ल एल, यो एललाई दुईवटा रुट बनाइदिनु न एउटासँग काट्नलाई, त्यो भनेको के त, एउटासँग काटिदिने बित्तिकै 1 by R root over L by C पाउनुभयो। र यही क्वालिटी फ्याक्टरको क्यू फ्याक्टरको एक्सप्रेसन हो। र यसको सिग्निफिकेन्स के हो भने कहिलेकाहीँ एमसिक्यूतिर दिन सक्छ, थ्योरीलाई त खासै इम्पोर्टेन्ट छैन, कहिलेकाहीँ सोध्न त मिल्यो, तर धेरै त्यति फोकस गर्नुपर्ने छैन क्वेसनलाई न्युमेरिक के अरे थ्योरीको लागि। अब रह्यो यसको सिग्निफिकेन्स के हो, एकै लाइन लेख्छु हेर्नुहोस् है। यसको सिग्निफिकेन्स हो यो क्वालिटी फ्याक्टरले के मेजरमेन्ट गर्छ त भने it measures त त्यो रिजोनेन्स कर्भको सार्पनेस छ नि, त्यो मेजर गरिदिरहेछ। Q factor measures the sharpness of resonance curve. अघि हामीले बनायो नि त फिगरमा रिजोनेन्स कर्भको यस्तो बनाएको थियौँ नि त, यस्तो कर्भ, यता करेन्ट यता फ्रिक्वेन्सी राखेर यस्तो पिक गएको, यही बेलाकोलाई हामीले F0 भनेको थियौँ नि। हो यो पिकनेस, sharpness of resonance curve. ल यति प्रिपेयर गर्नुभयो भने मलाई लाग्छ यो तपाईँले तिनवटा कन्टेन्ट प्रिपेयर गर्नुहुन्छ। त्यसमा रिजोनेन्स एकदम इम्पोर्टेन्ट छ, अगाडि सेरिज एलसिआर सर्किट पनि ज्यादै इम्पोर्टेन्ट छ। यो क्वालिटी फ्याक्टर चाहिँ एमसिक्यू, न्युमेरिकल अनि सर्ट क्वेसनहरूको लागि इम्पोर्टेन्ट छ। यति प्रिपेयर गर्नु भन्दै म यो भिडियोबाट बिदा हुन्छु। र अन्तमा तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने च्यानललाई फलो गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला र समग्र साथीहरूको बिचमा भिडियो पुर्याइदिनु होला। धन्यवाद।